हाई एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि बटारे मिठाई कसरी बनाउन सकिन्छ भनेर मिठाईको रेसिपी लिएर आएकी छु। यो मिठाई मात्र होइन, बाल्यकालको स्वाद हो। मेला, विवाह, पूजापाठ, चाडपर्वहरूमा धेरै जसो देख्न सकिने मिठाई हो। थोरै सामग्री, बनाउने सजिलो तरिका, तर स्वाद एकदम जबरजस्त। त्यसैले यो मिठाई हामी सबैलाई मनपर्छ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सनुहोला। ल अब सुरु गरौँ है त बटारे बनाउनको लागि आवश्यक पर्ने सामग्रीहरूबाट। सुरुमा चाहिँ हामीलाई मैदा चाहिन्छ, त्यसपछि हामीलाई सुगरको पनि आवश्यक पर्छ र मैले चाहिँ यहाँ ब्राउन सुगरलाई लिएकी छु। त्यस्तै मैले थोरै मात्रामा बेकिङ पाउडरलाई पनि लिएकी छु। त्यस्तै आवश्यकता अनुसार घिउ र मनतातो पानीलाई पनि लिएकी छु। सुरुमा चाहिँ हामीले मैदालाई मुछेर यसको डो तयार गर्छौँ। डो बनाउनको लागि मैले पहिला मैदामा घिउ राखेर घिउ सबैतिर लाग्ने गरी मुछ्दैछु। हामीले मैदा र घिउ सबैतिर लागेर यत्तिको डल्ला नहुन्जेलसम्म मोल्नुपर्छ। जति राम्रोसँग मोल्यो बटारे त्यति नै राम्रो र मिठो बनेर तयार हुन्छ। अब मैले यसमा थोरै मात्रामा बेकिङ पाउडरलाई पनि राखेर मोल्दैछु। यो सबैतिर मोलिसकेपछि थोरै थोरै मनतातो पानी राखेर यसको डो बनाउनतर्फ लाग्छु। अब हाम्रो पिठोको डो यत्तिको भएर तयार भइसकेको छ। यसलाई म 10-15 मिनट जति छोपेर राखिदिन्छु। यसो गर्दा डो अझ धेरै नरम र बनाउनको लागि पनि एकदमै धेरै सजिलो हुन्छ। 10-15 मिनटपछि म यो डोलाई खोलेर फेरि एकपटक राम्रोसँग माड्छु। अब यो डोलाई लिएर म यसलाई दुई भागमा बाँड्छु र एउटा भागको डो लिएर यसलाई लाम्चो आकारको बनाउनतर्फ लाग्छु। यत्तिको लामो भइसकेपछि यसलाई पनि म सानो सानो टुक्रा गरेर काट्छु। अब एउटा एउटा टुक्रा लिएर यसलाई पनि म दुई हातले प्रेस गर्दै लाम्चो आकारको बनाएर एकपट्टि समातेर अर्को हातले बटारेर यसरी नै बटारेको आकार बनाउन लाग्दैछु। यो बनाउन कति पनि गाह्रो हुँदैन। हजुरहरू पनि यसरी नै ट्राई गर्नुहोला। र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सनुहोला है त। ल अब मैले सबै बटारेको आकार बनाएर सकाइसकेकी छु। अब यता मैले ग्यास अन गरेर एउटा प्यान बसालेर तेललाई राख्दैछु। तेललाई मिडियम हिटमा तताएपछि मैले बटारेलाई यसमा राख्दैछु। यति बेला चाहिँ हाम्रो ग्यासको फ्लेम हाई हिटमा भयो भने बटारे बाहिरबाट मात्र डढ्ने र भित्र नपाक्ने हुन्छ। त्यसैले मिडियम हिटमा राखेर चलाउँदै पकाउनु पर्छ। मैले पनि दुईपट्टि नै चलाउँदै पकाउँदैछु। अब यत्तिको भएर यो दुईपट्टि नै पाकेपछि यसलाई म निकाल्दैछु।
अब सबै बटारे पाकेर तयार भइसकेको छ। हजुरहरूले यसलाई चियासँग यत्तिकै पनि खान सक्नुहुन्छ। यदि हजुरहरूलाई गुलियो मनपर्छ भने मैले जसरी नै एउटा प्यान बसालेर यसमा एक कचौरा पानी राख्ने र जति पानी राखेको छ त्यति नै यसमा सुगरलाई पनि राख्नुपर्छ। सुगर चाहिँ हजुरहरूलाई जुन मनपर्छ त्यही लिनुहोला। मैले चाहिँ ब्राउन सुगरलाई लिएँ। अब यसलाई चलाउँदै मिडियम हिटमा म पकाउँदै जान्छु। हेर्नुहोस् त, सुगरबाट कस्तो फोहोर निस्किरहेको छ। अझै फोहोर निस्कियोस् भन्नको लागि मैले यसमा थोरै मात्रामा दुध पनि राखेँ। हजुरहरूको सुगर सफा छ भने नराख्नु भए पनि हुन्छ। अब मैले यो सबै फोहोरलाई साइड गरेर निकाल्छु। र यसलाई चलाउँदै पकाउँछु। हाम्रो सुगर यत्तिको बाक्लो भएपछि मैले यसलाई ग्यास अफ गरेर बाहिर निकाल्छु र एकछिन सेलाउनको लागि छोड्छु। यदि हजुरहरूलाई अझै सुगर बाक्लो मनपर्छ भने बनाउन पनि सक्नुहुन्छ। मलाई चाहिँ पातलो हल्का मनपर्ने भएर निकालिसकेकी छु। यो चास्नीमा चाहिँ हामीले कागतीलाई राख्नु हुँदैन। र अब यो चास्नी हल्का सेलाएपछि मैले अघि बनाएको बटारेलाई राखेर सबै चास्नीतिर लाग्ने गरी एकछिन चलाएर यत्तिकै छोडिदिन्छु। हाम्रो यो ब्राउन सुगर भएकोले व्हाइट सुगर जस्तो सेतो देखिँदैन। अब म यसलाई एउटा प्लेटमा निकाल्छु। यदि हजुरहरूलाई धेरै चास्नी लगाएको मनपर्छ भने केही समय भाँडोमा यत्तिकै पनि छोड्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ एउटा प्लेटमा राखेर खानको लागि तयार पारिसकेकी छु। अब म यो एउटा बटारेलाई फुटाएर पनि हेर्छु। यसलाई म खाएर पनि हेर्छु। ओहो, कस्तो मिठो अनि झुरुम झुरुम भएको छ। यदि हजुरहरूलाई पनि यस्तै बटारे बनाएर खान मन छ भने हाम्रो भिडियोको सहायताले बनाएर आफू र आफ्नो परिवारसँग इन्जोय गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है त। धन्यवाद।